भनिन्छ, जसको कोही हुँदैन उसैसँग दैवले पनि अनेकौं थरीका खेलहरू खेल्ने गर्दछन्। गरिब दुखीहरूका लागि कति निष्ठुरी भइदिन्छ दैव पनि। आज हामीसँग कुराकानी गर्ने क्रममा 25 वर्षीय यस्तो युवा जोडिन पुग्नु भएको छ, जसले आफ्नो सानै उमेरमा इन्डिया जस्तो ठाउँमा गएर धेरै परिश्रम गर्नु पर्यो। उनले कक्षा 10 को परीक्षा दिएर घरको आर्थिक स्थिति कमजोर भएकै कारणले इन्डिया जस्तो ठाउँमा गएर हेभी ट्रक चलाउन सुरु गरेका थिए। तर उनको भाग्यमा राम्रो काम गर्नु लेखेकै रहेनछ। एक दिन उनी सामान लिएर आउँदै रहेछन्। अचानक उनले चलाएको ट्रकको ब्रेकले काम गर्न छोडेछ। उनले अरुको ज्यान बचाउने क्रममा आफ्नो घटनालाई स्वीकार गरेछन्। घटना घटेपछि उनी 6 महिनासम्म कोमामा नै रहे। उनको शरीरको विभिन्न अङ्गहरू देख्न नसक्ने अवस्थामा पुग्यो। अझै पनि उनको दुवै खुट्टाले काम गर्दैनन्। 6 महिनासम्म उनलाई घाँटीबाट नै खाना पानी दिने गरिन्थ्यो। जब उनलाई 6 महिनापछि होस आयो तब इन्डियाको अस्पतालमा उनी नेपाली हो भनेर चिनिएको रहेछ। नेपाली हो भन्ने खबर पाएपछि उनलाई अस्पतालबाट नै निकाला गरिदिएछन् र उनी आफ्नो परिवारसँग नेपाल फर्किएछन्। यी कस्ता अभागी युवा हुन् जसले उपचार गर्दै गरेको ठाउँबाट पनि निकाला हुनुपर्यो। घरको अवस्था निकै कमजोर छ। भएको सबै जग्गा जमिन पनि उपचारकै क्रममा सकिसक्यो। उनलाई उनको आफन्तीजन तथा छरछिमेकीहरूले गरिदिन्छु त भनेका रहेछन्, तर अहिलेसम्म भने कसैले केही पनि गरेको रहेनछ। आउनुहोस् अब हामी उहाँसँगको कुराकानीतर्फ लागौँ।
नमस्कार दर्शकवृन्द, म सुरवीर पण्डित दारिबा। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सैगाली खबर। यो सैगाली खबर हजुरहरूको आफ्नै च्यानल हो। यसलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मात्र सैघाली खबर हजुरहरूको च्यानल। धन्यवाद।
यहाँलाई स्वागत छ।
हजुर।
यहाँलाई पनि स्वागत छ मिडियामा।
धन्यवाद सर।
अनि हजुरको परिचय?
वासुदेव जोशी सर, बैतडी डिलासनी 5 नग्राम सर।
बैतडी घर हजुरको।
हजुर, बैतडी सर।
कति वर्षको हुनुभयो हजुर?
24 वर्ष भयो सर मलाई।
24 वर्षको हुनुभयो।
हजुर।
अनि यहाँको परिचय?
मेरो चाहिँ परमानन्द नाथ हो। मेरो पनि घर बैतडी डिलासनी 5 नै हो, सँगै हो।
सँगै हो।
हजुर।
अब हामीले चाहिँ यहाँ अब तपाईँको खुट्टामा घाउहरू देखिरहेका छौँ होइन।
हजुर।
अब यहाँ सेतो सेतो पनि आइरहेको छ, यहाँ कहीँ खुम्चेको जस्तो, कहीँ के भएको जस्तो होइन। गोडा एकरत यसरी राखिरहनु भएको छ, कहीँ कालो पनि भइरहेको छ, कहीँ चाहिँ अब तपाईँको यो गोडामा कालो छ, कहीँ सुन्निएको जस्तो छ, हात पनि यसो गरेर बसिरहनु भएको छ होइन।
हजुर। हजुर।
यो चाहिँ के हो खास?
सर मेरो गाडी एक्सिडेन्ट भएको, दुइटै खुट्टा और एक हात काम गर्दैन, यो कालो देखिने सर, पुरा प्लास्टिक सर्जरी गरेर आएको सर खुट्टामा, प्लास्टिक सर्जरी सर।
सबै प्लास्टिक सर्जरी गरे, सबै प्लास्टिक सर्जरी गरेको हो।
हजुर।
अनि यो गोडा यो यस्तो हुँदैन, खुम्चिँदैन, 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 त्यो गोडा पनि खुम्चिँदैन,
खुम्चिँदैन सर, घुँडा जोइन छ खुम्चिँदैन सर। हजुर, खुम्चिँदैन सर।
खुम्चिँदैन। अरू कता कता के के छ एकचोटि देखाइदिनुहोस्।
सर यो कम्मरदेखि लिएर यहाँसम्म पुरा काम गर्दैन, पुरा यहाँदेखि मासु तलसम्म गइसकेको। अनि यो घुँडा काम गर्दैन, यो घुँडा नै होइन सर, यो हात पुरै छ, हड्डी नै जोडिन्छ छैन, केही उठाउनु जस्तो पनि हुँदैन, काम खासै पनि गर्दैन सर।
हजुर,
यो जोइन पनि पुरै गएको छ जोड्ने हातको, यसको गएको सर, यहाँ फुटेको छ, यो पनि फुटेको सर, अहिले यो अलि ठिक भइरहेको छ यो।
जोर्नी पनि पुरै गएको छ।
अनि हात पनि गएको सर, यो मुख पनि दाँत गएको छ पुरा, मुख पनि गएको सर पहिले गएको।
अनि खुट्टाहरूमा
खुट्टाहरू सर यो जोड्ने अहिले रडहरू अस्ति निकालेर बल्ल चलिरहेको छ, यो फुटेको छ, यहाँ पनि फुटेको जोड्ने। अनि यो कुर्कुच्चा पुरै कामै गर्दैछ, अहिले पनि सुन्निएको घटेको छैन सर, पुरै एकदम गरम छ, लगाउँदा घटेको छैन सर।
सुन्निएको घटेको छैन। अब यो यस्तो अवस्थामा हजुरलाई 24 वर्षको उमेरमा हजुरलाई यस्तो अवस्थामा पुऱ्यायो कसरी, के कारण चाहिँ कस्तो, के कसरी चाहिँ यस्तो भयो?
हजुर। हजुर। सर म गाडी चलाउँथेँ, एक्कासी एक्सिडेन्ट भएर सर म रोडमा बेङ्गलोर बाटोमा चलिरहेको थिएँ, इन्डियामा चलाउँथेँ सर, बम्बई, अल इन्डिया चल्छ सर।
गाडी कहाँ चलाउनुहुन्थ्यो इन्डियाको कुन ठाउँमा?
त्यो बम्बईमा एक्सिडेन्ट भएको,
बम्बईको कुन ठाउँमा हजुर?
बम्बईको खण्डालामा भएको सर।
खण्डलामा। हजुरको त्यो जुन जो 10 चक्के कुन कस्तो गाडी थियो?
हजुर, 12 चक्का थियो, 10 12 चक्का।
12 चक्के गाडी।
हजुर सर, आइसक्रिम लिएर आएको थिएँ सर मैले बेङ्गलोरबाट।
के बोकिरहनु भएको थियो त्यति बेला? आइसक्रिम लिएर आउनु भइरहेको थियो।
हजुर
अनि त्यो घटना हुनेको क्षण कस्तो थियो एकचोटि खुलाइदिनु।
सर, त्यो बेला म रातभर दिनभरि रातभर चलिरहेको थिएँ। बिहानतिर अब 5:15, 5:15 भएको थियो, त्यतिखेर म आफ्नो साइडमा चलिरहेको थिएँ। एक्कासी चोकमा आउँदाखेरि रङ साइडबाट गाडी ल्याएर क्याबिनमा एक साइडबाट आउँदाखेरि मेरो टाउकोमा चोट लागिसकेको थियो। म उतापट्टि मान्छे थियो, मान्छे बचाउँ भन्ने क्रममा उता काटेपछि अटो थियो होइन कार थियो, अब 10-12 जना मान्छे, तिनीलाई बचाउने चक्करमा आफू यहाँ साइड बग्दाखेरि उसले फेरि पछाडिबाट हान्दाखेरि मेरो टाउको चोट लागेर म त बेहोस भइसकेको रहेछु भित्र, मलाई थाहा थिएन।
हजुर हजुर।
त्यहाँदेखि मलाई सर बेहोसै भइहाल्यो, खै त्यो खोलामा गयो, 400 मिटर तल गयो भन्दै हुनुहुन्थ्यो उहाँले।
400 मिटर रोडभन्दा 400 मिटर तल चाहिँ गाडीसहित तपाईँ
हजुर, गाडीसहित म गाडीको पछाडिपट्टि थियो भन्दै हुनुहुन्थ्यो उहाँहरूले।
थिएँ भन्दै उहाँहरूले भन्नुभयो, सुनेको तपाईँहरूले होइन?
हजुर, सुनेको मैले त्यो आफ्नो देखेको होसमा थिएन सर म। हजुर,
अनि जब त्यो त्यस्तो भयो, कति महिनापछि चाहिँ तपाईँको होस आयो भनेर चाहिँ मान्छेहरूले भने भन्नाले कोमामै राखिरहेको थियो,
मलाई 5-6 महिनापछि होस आएको सर। म त आगो कोमामा थिएँ, आइसियुमा थिएँ, खाने खुवाउनु नि घाँटीबाट पाइप राखेको छ, खाना सास दिने पाइपै राखेको घाउ छ सर अहिले नै।
सास दिने खाना खुवाउने सबै चाहिँ तपाईँलाई घाँटीबाटै गरेको थियो, होसै थिएन।
हजुर, घाँटीबाटै मलाई होसै थिएन सर, थिएन सर।
अनि 6 महिनापछि होस आउँदाखेरि आफूलाई बेडमा पाउँदाखेरि कस्तो के भयो हजुर?
सर म त सुतेर बिउजे जस्तो भएको थियो, मलाई थाहा थिएन। उठ्न खोज्छु सर, उठ्न सक्दैन सर, के भएको भन्दा सामान्य चोट लागेको छ, ठिक हुन्छ भन्नुभयो थियो उहाँ, मलाई थाहै थिएन, पछि आएर थाहा भएको मलाई त।
पछि आएर थाहा भयो।
हजुर
अनि त्यसपछि त्यति बेला हजुरले चाहिँ हजुरको जुन कम्पनी जहाँ काम गर्नुहुन्थ्यो त्यो कम्पनीको मान्छेहरूले हजुरलाई कस्तो चाहिँ के गर्नुभयो?
हजुर, त्यो बेला सर खै म पहिले होसमा थिइनँ, त्यो बेला के गरिरहेको थिएँ मलाई थाहै थिएन सर। होसमा आउँदाखेरि अब घरदेखि मान्छे पुग्दाखेरि उनीहरूले अब फेरि पैसा दिनु गरेर अब यति मात्रै उपचार हुन्छ भनेर घर पठाइदियो सर, केही गरेन पछि घर पठाइदियो।
घर पठाइदियो
6 महिनापछि मैले होसमा आउँदाखेरि अब घरदेखि अङ्कलहरू तिनीहरू पुग्दाखेरि बुवाहरू दाइ बुवा पुग्दाखेरि घर पठाइदियो सर, केही गरेन पछि।
भन्नाले हजुरको जब यो घर पठाउने क्रममा चाहिँ जुन एउटा भन्यो नि त, जस्तो तपाईँले भन्नुभयो पहिला चाहिँ उपचार गर्यो, पछि चाहिँ घर पठाइदियो, बिचमा कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हजुर सर, पहिले इन्डियनै हो भन्ने थाहा थियो, उसलाई थाहा थिएन कि बाहिरको मान्छे हो भन्ने, जो नेपाली हो भन्ने थाहा भयो सर।
हजुर,
त्यति बेला उसले घर लखेटे जस्तै गरेर घर पठाइदियो।
घर लखाइटे जसरी गरेर घर पठाइदियो
हजुर, एकदम डिस्चार्ज गरिदियो सर। स्थिति थिएन मेरो डिस्चार्ज गर्ने, तर सर उपचार न मैले भनेको नगर्नु डिस्चार्ज गरिदियो, डिस्चार्ज नभने सुनेन।
भनेको सुनेन तपाईँले नगर्दै डिस्चार्ज भन्नुभयो
हजुर, भनेको दाइले नि भनेको, बुवाले नि भनेको मानेन सर उहाँले।
किन मानेन त्यति बेला केही कारण
खै सर नेपाली हो भन्ने किन सोचेँ, खै अब हुँदैन यति हुन्छ उपचार भनेर पठाइदियो सर।
भन्नाले त्यहाँ कानुनी रूपमा कुनै जानलाई त्यस्तो रोक्ने सक्ने सम्भावना थियो कि थिएन?
खै सर म त त्यति म त सर मलाई डक्टरले नि बच्दैन भन्ने के के भन्ने, बुवा तिनीहरू पनि टेन्सनमा थियो, बच्दैन भन्थ्यो सर, डाइरेक्ट तोकेर भन्थ्यो डक्टरले बच्दैन भन्ने के के भन्न पठाइदियो, डिस्चार्ज गरेर घर एम्बुलेन्स गरेर लग्यो, एम्बुलेन्समा हालिदियो लग भनेर।
बस्दैन भन्थ्यो तपाईँलाई, एम्बुलेन्समा हाल्थ्यो, एम्बुलेन्सको खर्च दियो अनि बाँकी पैसा दियो कि दिएन पछि गएर?
हजुर हजुर, 1 रुपियाँ दिएन सर, 1 रुपियाँ दिएन सर त्यहाँ आउने बेला, 1 रुपियाँ पनि दिएन।
त्यहाँ आउने बेला 1 रुपियाँ पनि दिएन भन्नाले हजुरलाई चाहिँ यदि गरी इन्डियन भएको भएर ऊ देशको नागरिक भएको भए चाहिँ गर्थ्यो
गरिरहेको थियो सर, थाहा नभएको भए गरिरहेको थियो उसले पहिले।
गरिरहेको थियो। अनि पछि चाहिँ जब नेपाली भएर हजुरलाई थाहा भयो उसलाई यो चाहिँ नेपाली हो भन्ने थाहा भयो, त्यसपछि चाहिँ हजुरलाई डिस्चार्ज गरेर पठाइदियो।
हजुर, डिस्चार्ज गरेर घर पठाइदियो, एम्बुलेन्स मात्रै गरिदियो, 1 रुपियाँ पनि दिएन।
अनि डिस्चार्ज गर्दाखेरि तपाईँको अवस्था कस्तो थियो त्यति बेला?
मैले भने सर खुट्टा मेरो सर योभन्दा पनि एकदम डेन्जर थियो, अहिले त धेरै फरक भएको छ सर।
तपाईँको के कस्तो
त्यो बेला त बस्न पनि सक्दैन थियो, कम्मरको जोड्ने कुरा यहाँ पनि ड्यामेज थियो होइन, बस्न पनि सक्दैन। पछि पनि सर कमसेकम 14-15 लाख लागेपछि अलि यति बस्ने भएको सर, नत्र फेरि गरेर अहिले त्यतिखेर बसिरहेको, नत्र बस्न सक्ने पनि थिएन।
14-15 लाख खर्च पछि गर्नुभयो अनि जब यत्तिको अवस्था आउनुभयो तपाईँ भन्नाले योभन्दा पनि एकदमै क्रिटिकल अवस्था थियो।
हजुर, एकदम किनेको सर, म बस्नु पनि सक्दैन थिएँ, उठाउनु त 4 जना चाहिन्छ सर बेडबाट उठाउनलाई पनि,
4जना बेडबाट उठाउन चाहिन्थ्यो, त्यस्तो स्थिति थियो।
त्यस्तो थियो स्थिति।
भनेपछि तपाईँको घरमा को को हुनुहुन्छ अहिले?
घरमा 4 जना हुनुहुन्छ, बुवा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, दाइ हुनुहुन्छ, अनि म सर एउटा सानो फुच्ची छ, अब दाइको छोरा त्यो सानै छ फुच्ची।
दाइको छोरो पुच्छे छ।
हजुर,
अनि उहाँ त्यो हस्पिटलमा लिन चाहिँ को को जानुभएको थियो हजुर?
दाइ जानुभएको थियो, एकजना अङ्कल जानुभएको थियो घरदेखि, अनि अरू मै साथीहरू थियो फेरि त्यहाँ बस्ने, गाडी चलाउने।
अनि उहाँहरूले कुनै पहल गर्नु भएन कम्पनीसँग चाहिँ?
गरेको सर उहाँले भन्नुभएछ अब यति उपचार हुन्छ, 6 महिनापछि गरिदिन्छु भनेर। त्यहाँदेखि उनीहरूलाई के के भन्यो, अब
गरिदिन्छु भन्नु त भन्नुभयो, कागजी गर्नुभयो कि केही मुखले गर्नुभयो?
कागज त सर उसले त्यो एक्सिडेन्ट पुलिस रिपोर्टै दिएन सर, हस्पिटलमा एक्स्ट्रा थियो त्यो पनि दिएन सर, सबै थुतेर राखेको थियो कम्पनीले, सब थुतेर राखेको थियो सर।
सबै थुनेर उसो।
आउँदाखेरि म त अब त्यो बेला सर मलाई पनि बच्छु कि मर्छु भन्ने भएको थियो, म होसमै थिएन। अब दाइ तिनीहरूले कुरा गर्दाखेरि ए बच्छ मर्छ भन्ने के भन्ने, खै उसले सब डकुमेन्ट एक्सरेहरू नै अहिले पनि छैन, इन्डियाको एक्सरे मसँग छैन, सब राखिसक्यो त्यहाँ।
हजुर,
एउटा डिस्चार्ज कागज मात्रै दियो, एउटा डिस्चार्ज कागज दियो भयो सर, डिस्चार्ज गरेर पठाइदियो।
एक्स्ट्राहरू छैन, कुनै बिल सिल कुनै पनि छैन। डिस्चार्ज गरेर पठाइदियो। त्यसपछि तपाईँ आफ्नो गृह जिल्ला बैतडीमा जानुभयो, बैतडीमा बस्नुभयो होइन?
हजुर बैतडी पुग्यो सर।
बैतडीमा बसिसकेपछि त्यो अब तपाईँको जुन चाहिँ त्यसपछि फर्दर उपचार जस्तो गर्नुपर्ने थियो, तपाईँको कन्डिसन कस्तो कस्तो हुँदै गइरहेको थियो त्यति बेला डिस्चार्ज पछि?
हजुर सर, त्यो बेला एकदम ड्यामेज थियो, घाउहरू पाक्ने सर, हातबाट पिप बग्न थालेको थियो, क्यान्सर हुन्छ भन्ने भएर पैसा ऋण गरेर बुवाले लग्नुभएको हस्पिटल पनि दिएन लगेको।
बुवाले पैसा ऋण गरेर लग्नुभयो, भएको तपाईँको जग्गा जमिन के थियो, घरको कन्डिसन के कस्तो छ?
हजुर जग्गा सर त्यति खासै छैन, अब कमाइ खानु पनि पुग्दैन, किनेर खानुपर्छ सर। एउटा बस्ने त घर छ सर, तर कमाइ किनेरै खानुपर्छ।
बुवाले के काम गर्नुहुन्थ्यो हजुरको?
त्यतिकै सर, केही गर्दैन, बुवा घरमै बसिरहेको छन्।
केही गर्नुहुन्न, सामान्य खेतीपाती गर्ने, सानसानो काम गर्ने त्यस्तो हुनुहुन्थ्यो।
हजुर, त्यही हो सर। हजुर,
अनि बुवाले तपाईँलाई केही समय चाहिँ ऋण धन गरेर अलिअलि गर्नुभयो।
अहिले पनि 11 लाख कर्ज छ सर, ब्याजमा छ, त्यही तिर्नु त भाइ छ, अब उसले ब्याज तिर्ने कि मलाई हेर्ने, एकदम गाह्रो भएको छ सर घरतिर।
11 लाख खर्च तपाईँकै लागि गर्नुभएको, तपाईँकै लागि गर्नुभएको होइन?
हजुर, मेरो लागि हो सर।
अनि अब त्यहाँ त्यसपछि तपाईँ बैतडी पुग्नुभयो होइन?
हजुर।
बैतडी पुगिसकेपछि तपाईँको जुन त्यो यो अवस्था देखेर अब त्यहाँको समाज हुन्छ, त्यहाँको वरिपरि आफन्त हुन्छ होइन, त्यसपछि कस्तो कन्डिसन भयो त्यहाँ चाहिँ बैतडीमा?
हजुर सर, अब मुखले त सबैले भन्छन् सर, गर्ने हामी गर्छौँ भन्ने, तर सर हातले चाहिँ गरेर देखाएन। साथीहरूले मात्रै मलाई हेल्प गरेको होइन।
हजुर,
एक दाइ हुनुहुन्छ, उहाँले यहाँ ल्याएर मलाई प्रयोग गर्नु भएन। अब अस्ति मनिष सर आउनुभयो, दिदी आउनुभयो, अहिले चाहिँ मलाई एकदम हुपा छ, हुन्छ ठिक हुन्छु भन्ने मलाई आशा आइरहेछ।
भन्नाले उहाँ चाहिँ तपाईँलाई भन्नेहरू चाहिँ धेरै भेटे, तर गर्ने कोही भेटेनन् होइन?
हजुर दिदी, हजुर हजुर
उहाँ चाहिँ त्यहाँ चाहिँ तपाईँको कन्डिसन क्रिटिकल झन् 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 बिग्रिँदै गइरहेको थियो।
हजुर।
त्यस्तो बेलामा चाहिँ तपाईँलाई कसले उठाएर चाहिँ काठमाडौँ ल्याउनु?
यज्ञ भट्ट दाइले उठाउनु भएको।
यज्ञ भट्ट दाइले चाहिँ काठमाडौँसम्म, उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
हजुर, यहीँ पढाइ गर्नुहुन्छ उहाँ। हजुर, यहीँ पढाइ गर्छन्, अहिले घर गएका छन् काम परेर, आउँदैछन् सर उहाँदेखि आज महिनादेखि।
उहाँ चाहिँ हजुरको साथी
साथी हजुर, हजुर साथी नै हो।
हो, सानैदेखिको साथी।
हजुर, पहिलेदेखि नै क्याम्पस पढ्दाखेरि नै आउनुभयो।
उहाँले चाहिँ केही हुन्छ कि यहाँ काठमाडौँ ल्याएर भनेर चाहिँ यहाँ ल्याउनु भयो।
हजुर
अब यहाँ ल्याइसकेपछि त हजुरको अब जुन स्याहार सुसार गर्ने त मान्छे त चाहिन्छ हजुरलाई होइन, एक्लै त केही गर्न सक्नुहुन्न।
हजुर
अनि त्यस अवस्थामा चाहिँ कसले कसरी के कसरी व्यवस्थाहरू भयो?
हजुर। त्यो सर अब यहाँ बस्दाखेरि साथीहरू छन् होइन, अब साथीहरू एक टाइम भयो अर्को आउँछ, चेन्ज भइरहेको छन् होइन। साथीहरू दिसा साथीहरूले नै गराउँछन्, नुहाइदिन्छन्, सबै साथीहरूले गरिरहेछन् सर, सबै साथीहरूले गरिरहेछन्।
सबै साथीहरूले नै गर्नु। यहाँले चाहिँ एकदम राम्रो आफ्नो अरू आफन्त कोही त्यस्तो मान्छे नभए पनि साथीहरू सही पाउनुभयो।
हजुर, साथीहरूले धेरै गरिरहेछन्।
अनि तपाईँको अवस्था चाहिँ अर्को कुरा के पनि भन्नुभएको छ भनेपछि यहाँ आइसकेपछि पनि हजुरले चाहिँ उपचार गरे विभिन्न हस्पिटलहरूमा भने कहाँ कहाँ गर्नुभयो, कस्तो कस्तो के?
हजुर, त्यो सर उसमा के भन्छ यसमा सर, वीर अस्पतालमा उपचार भएको सर। त्यहाँ अब कति 1-1.5 महिना राख्यो त्यहाँ। पछि घुँडाको जोर्नी फेर्नलाई पैसा नभएर सर त्यहाँदेखि खुट्टाको अपरेसन गर्नुपर्छ भन्यो। त्यहाँ भने 1.5 लाख रुपियाँ भन्यो, 1.5 लाख थिएन सर, त्यही भएर आनन्दवन गएर उपचार गरेको त्यसको खुट्टाको अपरेसन, कुर्कुच्चाको अपरेसन रड हालेको थियो त्यसमा।
खुट्टाको अपरेसन गर्न पैसा नभएर रड हालेको थियो, त्यहाँ वीर हस्पिटल पनि गर्नुभयो, नभइसकेपछि त्यता जानुभयो।
हजुर हजुर हजुर,
त्यसपछि तपाईँ त्यहाँ आनन्द कि कुन भन्नुभयो,
आनन्दवन हस्पिटल सर।
त्यहाँ गएर चाहिँ अहिले चाहिँ अपरेसन गरेर ठिक यस्तो अवस्थामा, ठिक त होइन, यस्तो अवस्थामा हुनुहुन्छ।
ठिक त अझै भएको छैन सर, अझै नि सुन्निएकै घटेको छैन। हजुर
हजुर, यस्तो अवस्थामा हुनुहुन्छ होइन।
हजुर
त्यसपछि तपाईँलाई होइन, अब त्यसपछि यहाँ आउनुभयो, यहाँ अब धेरै चाहिँ दुःख पाएको मान्छेहरूलाई मिडियादेखि विभिन्न दाताहरू हुनुहुन्छ, विभिन्न व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ तपाईँ जस्तो घुम्दो उ गरेको, दुःख पाएको, एकदमै आर्थिक स्थिति कमजोर भएको त्यस्तोलाई सहयोग गरिरहनु भएको छ।
हजुर
अनि तपाईँले चाहिँ को कोसँग गुहार्नु भयो त्यो क्रममा चाहिँ?
हजुर। सर गुहार्नु त मैले सबलाई गुहारेँ, तर सर आउँदाखेरि अहिले एउटा मनिष सर आउनुभयो, उहाँले धेरै गरिराख्नु भएको छ मेरो लागि। अनि ऊ दिदीलाई पनि, दिदी आउनुभयो होइन, अस्ति दिदीले भन्नुभयो।
मनिष सर, तपाईँलाई चाहिँ एकदमै धन्यवाद छ हाम्रो मिडियाको तर्फबाट। तपाईँले चाहिँ उहाँ जस्तोलाई गरिरहनु भएको छ।
हजुर,
त्यस्तै उहाँले जुन कुन दिदी भन्नुभयो,
मिरा केसी दिदी यहीँ आउनुभएको छ अहिले, दिदी यहीँ हुनुहुन्छ।
मिरा केसी दिदी हुनुहुन्छ, उहाँलाई नि मिडियाको तर्फबाट एकदमै एकदमै धन्यवाद छ।
हजुर
र उहाँले जे गरिराख्नु भएको छ यो नरोकियोस्, यो अझै अगाडि गई, अझै अगाडि जाओस्।
हजुर।
अनि अरू को कोलाई भन्नुभयो हजुरले?
सर हजुर नै आउनुभएको थियो त्यो दिन, अब हजुरले नि भिडियो बनाएर लग्नुभएको थियो। अरू भाग्य सरलाई नै भनेको, उहाँले अब 6 महिनापछि हुन्छ भन्ने त्यस्तै कुरा गर्नुभयो सर, आउनु भएन, बुकिङ छ 6 महिनापछि भन्ने कुरा गर्यो सर, आएन उहाँ नि।
हजुर,
शिशिर भण्डारी सरले पनि त्यस्तै भन्नुभयो, हेर्छु टाइम लाग्छ, म अलग क्षेत्रमा छु, म विचार गर्छु भन्ने कुरा गर्नुभयो उहाँले नि।
अनि अरू को कोलाई भन्नुभयो त्यसमा?
रवि सरलाई नि फोन लगाएको, उहाँले पनि त्यस्तै कुरा भन्यो सर। अब त्यो कि कम्पनीमा केस गर के भनिरहेको थियो होइन, मैले सर केस गर्नलाई मसँग प्रुफ केही छैन भनेको उहाँसँग।
उहाँलाई कसैले पनि त्यति बिचमा कसैले पनि केही गर्नु भएन
गरेन सर। हजुर
भन्नाले तपाईँलाई त दिन दिन प्रतिदिन एक किसिमको मेरो केही हुँदैन कि भन्ने एक किसिमको चिन्ताहरू बढ्दै गइरहेको थियो होइन।
हजुर हजुर।
त्यस अवस्थामा फेरि चाहिँ अहिले के मनिष सर आएर चाहिँ मिरा दिदी आउनुभयो, अलिकति केही रूपमा चाहिँ भइराखेको छ,
मनिष सर आउनुभयो। हजुर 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 सर, म खुसी भइरहेको छु पहिलेभन्दा धेरै, एकदम अब त केही ठिक हुन्छ कि भन्ने आशामा बसिरहेको छु सर।
आशा एउटा पलाइरहेको छ होइन।
हजुर सर। हजुर
अब यो भनिदिनुहोस् कि अब अहिले चाहिँ आएर हजुरले चाहिँ पहिलाको दिन र जुन काठमाडौँ आउँदाको दिन र अहिले जब अलिअलि जुन चाहिँ मिडिया पनि आइरहनु भएको छ, अब हामीले पनि यहाँ आएर भिडियो हालिदियौँ होइन, त्यस्तै गरी अरूहरूले पनि बिस्तारै आउँदै हुनुहुन्छ, यसलाई चाहिँ कसरी लिइरहनु भएको छ र कस्तो आशा गरिराख्नु भएको छ यो देखेर चाहिँ, जुन चाहिँ सहयोग जुन आइरहेछ पछिल्लो समयमा, यसलाई देखेर चाहिँ तपाईँमा कस्तो अलिकति एउटा आत्मविश्वास कस्तो पलाइरहेको छ?
हजुर हजुर हजुर। अब त ठिक हुन्छु भन्ने आश सर, खुट्टाको जोर्नी फेर्नु भए त मजाले हिँड्न सकिन्छ सर। हुन त म खेलाडी हो पहिले भलिबल होइन, मसँग खेल्ने खेलाडी अन्तर्राष्ट्रिय खेलिरहेको छ अहिले पनि।
हजुर, खेलिरहेको छ,
हजुर, नरेन्द्र गिरी अहिले खेलिरहेछ, भोलि मलाई भेट्न आउँदैछ।
भेट्न आउँदै हुनुहुन्छ। अब अलिकति आशा चाहिँ पलाइरहेको छ।
हजुर।
र एकैछिन हजुरलाई रोकेँ र हजुरको एउटा साथीसँग यहाँ म कुरा गर्न चाहेँ।
हजुर।
हजुरलाई फेरि स्वागत छ एकचोटि।
हजुर
अनि उहाँ चाहिँ हजुर चाहिँ उहाँको साथी
अब साथी हो उसो, त्यस्तो म हो दाइ पर्छु होइन मेरो।
दाइ पर्छ, उतै बैतडीतिरकै हो हजुर पनि।
हजुर हजुर, उतै उतै।
हजुरले चाहिँ जुन सुरुदेखि नै हजुरले यो केसमा हेरिरहनु भएको छ, उहाँको लागि देखिरहनु भएको छ, उहाँलाई परेको बेला सहयोग पनि गरिरहनु भएको छ,
हजुर हजुर, परेको बेलामा आफूले भ्याएसम्म सहयोग गर्ने हजुर।
भ्याएसम्म सहयोग गरिरहनु भएको छ। पहिला कस्तो अवस्थामा हुनुहुन्थ्यो?
पहिले उता चाहिँ अब मैले इन्डियादेखि नै होइन, उता 6 महिनापछि ओसाका भन्ने छ यहाँ अब घरमा चाहिँ मान्छे हेर्नै डराउँथ्यो होइन, त्यस्तो अवस्था थियो। त्यसपछि उताबाट एकजना रमेश गिरी दाईहरू हुनुहुन्छ होइन, यहाँ भन्नुहोस् घरबाट ऋण सिन निकाल्दा पिथौरागढतिर लग्यो, यताउता गर्दा अब भर्खर अलि ठिक भएर एकदम पहिले त एकदम डेन्जर अवस्थामा थियो सर।
अब चाहिँ बिस्तारै राम्रो हुँदै आइरहेको छ होइन?
अब सहयोग पायो भने ठिक हुन्छ जस्तो लाग्छ। यहाँसम्म पुग्यो होइन, हिँड्न सक्दैन अब त्यस्तै हो, खुट्टाहरू के गर्न सक्दैन, खाना पनि बनाउनु, खाना बनाएर अब खाना पनि यहीँ पुर्याउनु पर्छ।
हजुर। र खाना पनि हजुरहरूले साथीहरूले आलो पालो गरी गरी उहाँलाई सहयोग गरिरहनु भएको छ।
हजुर हजुर, अब मलाई समस्या पऱ्यो भने अर्को मान्छे आउँछ, अब अर्कोलाई त्यस्तो हामी मिलाएर आफ्नो यो चाहिँ गरेको छु।
अब आफ्नो कामहरूलाई मिलाएर चाहिँ समय भएसम्म हजुरहरूले पनि उहाँलाई सहयोग गर्दै आइरहनु भएको छ।
हजुर हजुर,
उहाँको अवस्था जे होस् पहिलाभन्दा राम्रो भएको छ।
अलि उपचार गरेर ठिक भइरहेको छ सर। अब राम्रो त के भन्नु, अब हिँड्न सक्दैन, दिसा पिसाबसम्म अब यतै गराउने, यतैबाट बोकेर टोइलेटमा फाल्ने यस्तो गराइरहेको छ होइन। खाना बनाएर यताबाट तल पनि जान सक्दैन, अब बोकेर मात्रै लान सकिन्छ होइन।
हजुर।
खुट्टा त्यस्तो भइरहेको छ अवस्था।
र म सम्पूर्ण दर्शकवृन्दलाई यहाँ आह्वान गर्न चाहन्छु कि उहाँ जस्तो साथी पाउनु पनि होइन, यो उहाँको लागि एकदमै चाहिँ राम्रो कुरा हो। र उहाँले जे गरिरहनु भएको छ एउटा साथीभन्दा पनि अझै माथि भएर चाहिँ उहाँले काम गरिरहनु भएको छ। त्यसको लागि यहाँलाई एकदमै हाम्रो मिडियादेखि हाम्रो यो भिडियो हेर्नुपर्ने सम्पूर्ण दर्शकको तर्फबाट चाहिँ यहाँलाई एकदमै धेरै भित्रैदेखि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद सर।
अझै यस्तै गर्दै जानु होला यो क्रममा र केस अगाडि बढोस्।
हुन्छ सर, हुन्छ सर, छोड्न सकिनँ सर होइन। अब साथी हो, पहिलेदेखि बसिरहेको, अब 24-25 वर्षको एजमा अब जसरी भए पनि गरेर होइन, हाम्रो उनीबाट अब सबैले गरिदियो भने हुन्छ होइन, उसको उपचार भयो भने एकदम खुसी हुने थियो होइन। उसले त्यत्तिकै छोड्न सकिनँ सर, त्यही भएर सबैलाई आग्रह गर्न चाहन्छु, उसलाई सहयोग सानोतिनो भयो भने होइन, उसलाई ठिक गराइदिनु पर्छ भन्नु छ।
र अब हजुरलाई फेरि एउटा प्रश्न है।
हजुर।
र अब चाहिँ हजुरले जुन चाहिँ भनिरहनु भएको छ होइन, अब सहयोग आइरहेको छैन, अब हजुरको एउटा 24 वर्षीय युवा हो हजुर होइन, अब हजुरको चाहिँ जस्तो यो ठिक भयो भने यदि गरी अब जुन चाहिँ सहयोग दियो कसैले गरिदिएर चाहिँ यो ठिक भयो भने हजुर के गर्न चाहनुहुन्छ?
हजुर। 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 सर अब केही न केही हिँड्न सके त सर केही न केही जे पनि गर्न सकिन्छ। मेरो सोच त अब गेम खेल्थेँ पहिले, अब गिरी भाइले भन्छ पहिले नि मलाई आइज क्लबमा भनेको सर, म पैसा थिएन त्यही भएर नआएको इन्डियादेखि।
गेम खेल्न चाहनुहुन्छ जस्तो अब यो दुई खुट्टा जोड्यो भने चाहिँ म केही न केही गर्न चाहन्छु, केही न केही गर्न चाहन्छु।
हजुर। हजुर सर। हजुर।
र यहाँलाई मैले अफर गरेँ कि यहाँलाई भने कि अनुरोध गर्न चाहेँ कि मिडियाको तर्फबाट हजुर चाहिँ के चाहिँ खोज्नुहुन्छ, के चाहिँ सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ यहाँ?
अब हामी पनि सर 24-25 वर्ष भइरहेको छ उसलाई भर्खर होइन, यस्तै चल्दैन होइन। हजुरले परेको बेलामा एउटा कोही नभएको मान्छे, हामीले एकदम दयनीय अवस्था छ, जो बाउ बुढो हुनुहुन्छ घरमा, दाइ हुनुहुन्छ, त्यो 11-12 लाख रुपियाँ दाइको लागि उपचार गरेर होइन इन्डियातिर बसेर उहाँले ब्याजसम्म तिर्न सक्ने अवस्था छैन होइन। उसलाई सक्दो सहयोग गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु सर। सानोभन्दा सानो सहयोगले हजुरहरूको उसलाई ठिक हुन सक्छ, उसले हिँड्न सक्छ सर, त्यही भन्न चाहन्छु।
र यहाँलाई पनि अन्तिममा मैले के आह्वान गर्न चाहेँ भने सम्पूर्ण यो जति पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र देश विदेशमा रहनुभएका सम्पूर्ण जनताहरू जति हुनुहुन्छ उहाँलाई के अनुरोध गर्न चाहनुहुन्छ हजुर?
हजुर। हजुर। सबलाई म पनि हिँड्न चाहन्छु, मलाई अलिकति सहयोग गरिदिए मेरो खुट्टा पनि ठिक हुन्थ्यो, मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु सर।
सहयोग गरिदिनु होला, अलिकति सहयोग गरेर हिँड्न चाहन्छु भन्नुहुन्छ, हिँडेर केही गर्न चाहन्छु, यो देशमा केही गर्न चाहन्छु भन्नुहुन्छ।
हजुर। हजुर।
हस् त दर्शकवृन्द, अब यहाँहरूलाई पनि मैले यही आह्वान गर्न चाहन्छु कि वासुदेव जोशी जस्तो 24 वर्षमा अहिले प्रवेश गरिरहनु भएको छ, एउटा युवा हुनुहुन्छ, एउटा देशको लागि केही गर्न चाहिरहनु भएको छ, त्यसलाई चाहिँ बेडमा यसरी हामीले चाहिँ नलडाइकन चाहिँ उहाँलाई चाहिँ बेडबाट उठाउने प्रयास गरौँ, ताकि उहाँले चाहिँ भोलि केही गर्न सकौँ वा आफ्नो जिन्दगी पनि केही बनाउन सकौँ र आफ्नो जिन्दगी पनि केही बनाउन सकौँ र सकेमा देशको लागि पनि केही गर्न सकौँ।
हजुर।
र सम्पूर्ण जतिले हेरिरहनु भएको छ र आफआफ्नो ठाउँबाट जसरी हुन्छ सहयोग गरिदिनु होला। यहाँहरूको सानो सहयोगले नै उहाँलाई चाहिँ हामी बेडबाट उठाउन सक्नेछौँ भन्दै चाहिँ बिदा हुन चाहन्छु।
सर मेरो उसमा कन्ट्याक्ट नम्बर नै गरिदिनु पऱ्यो सहयोग गर्न।
हुन्छ हुन्छ सर।
हजुर, मेरो नम्बर भन्न चाहन्छु 9865931872 हो। जसले पनि सहयोग गर्न चाहनुहुन्छ यसमा कन्ट्याक्ट गरिदिनु होला। मेरो खाता नम्बर पनि छ कुमारी ब्याङ्क, उहाँ अब मिडिया सरले चाहिँ तल राखिदिनुहुन्छ। मेरो नम्बर 9865931872।